नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिन आले। सो आजको लागि म तपाईको लागि भिडियो बनाउन गइरहेको छु मिन्नानो निहङ्ग लेसन 16 को रेन्स्यु ए। सो तपाईको लागि म मिन्नानो निहङ्ग लेसन 16 को रेन्स्यु ए को भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईसँग म एउटा सानो रिक्वेस्ट अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुभयो भने तपाईहरुको लागि म जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू दिनहुँ अपलोड गर्दै आउनेछु र तपाईले मेरो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउन सक्नुहुनेछ र तपाईले मेरो भिडियोलाई सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। सो आज यति भन्दै मिनानो निहङ्ग लेसन 16 को रेन्स्यु ए स्टार्ट गर्न चाहन्छु। जस्तै 1 नम्बरमा हेरौँ, आसिता कोबे इत्ते एगाओ मिते खाइमोनो सिमास। आसिता कोबे इत्ते एगाओ मिते खाइमोनो सिमास भनेको चाहिँ भोलि कौबेतिर गएर मुभी हेरेर सपिङ गर्छु भनेको, भोलि कौबेतिर गएर फिल्म हेरेर चाहिँ सपिङ गर्छु भनेको। आसिता भनेको चाहिँ भोलि, कौबे ए, कौबे ए भनेको चाहिँ कौबेतिर, कौबे भनेको चाहिँ ठाउँको नाम। अब यहाँनिर कौबेको पछाडि ए पार्टिकल लागेको छ, ए को अर्थ हुन्छ तिर, कौबेतिर। इत्ते, इत्ते भनेको चाहिँ गएर, इकिमास भनेको चाहिँ जान्छु। अब इकिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ इत्ते, इत्तेको अर्थ हुन्छ गएर। एइगा भनेको चाहिँ मुभी, फिल्म, एइगाको अर्थ हुन्छ फिल्म, एइगाओ मिते है फिल्म हेरेर। मिमास भनेको चाहिँ हेर्छु। अब मिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ मिते, मात्र मासलाई हटाएर ते राखिसकेपछि अब मिते, अब यसको अर्थ हुन्छ हेरेर भन्ने अर्थ लाग्छ। खाइमोनो सिमास, खाइमोनो सिमास भनेको चाहिँ सपिङ गर्छु, किनमेल गर्छु। खाइमोनो सिमासको अर्थ हुन्छ किनमेल गर्छु भनेको। र अब त्यस्तै गरिकन अर्को सेन्टेन्स प्याटर्न हेरौँ। किनौनो बान होन हो योन्दे सिडिओ किते नेमासिता। किनौनो बान होन हो योन्दे सिडिओ किते नेमासिता भनेको चाहिँ हिजोको रात बुक पढेर सिडी सुनेर सुते भनेको। हिजोको रात चाहिँ बुक पढेर सिडी सुनेर सुते भनेको। किनौनो बान हिजोको रात, किनौनो बान भनेको चाहिँ हिजोको रात, किनौ भनेको चाहिँ हिजो। अब यहाँनिर किनौको पछाडि नो पार्टिकल लागेको छ, नोको अर्थ हुन्छ को, हिजोको। बान भनेको चाहिँ रात, राति, बानको अर्थ हुन्छ रात। होन ओ योन्दे, होन ओ योन्दे भनेको चाहिँ बुक पढेर, होन भनेको चाहिँ बुक, योन्दे भनेको चाहिँ पढेर, योमिमास भनेको चाहिँ पढ्छु। अब योमिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ योन्दे, किन भन्दाखेरि योमिमास चाहिँ ग्रुप ए भित्र पर्ने मास फर्म हो। सो त्यसै कारणले गर्दाखेरि योमिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ योन्दे, किन भन्दाखेरि योमिमास मासको अगाडिपट्टि मी, मी आइसकेपछि दे लगाउनुपर्छ भनेर मैले तपाईँको लागि योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँको लागि ते दे फर्मको बारेमा चाहिँ स्पष्ट हुने गरी मैले तपाईँको लागि भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि तपाईँले यो कुरा बुझ्न सक्नु भएको छैन भने तपाईँले मेरो भिडियोको लिस्टमा गएर अवश्य नै हेर्न सक्नुहुनेछ। यो मिमासलाई चाहिँ अब ते फर्ममा लैजाँदाखेरि चाहिँ योन दे पढेर भन्ने अर्थ जनाउँछ। सिडिओ किते नेमासिता, सिडिओ किते नेमासिता भनेको चाहिँ सिडी सुनेर सुते, अर्थात् सिडी सुनेर सुतेको थिएँ भनेको। सिडी भनेको चाहिँ सिडी भइहाल्यो, किते भनेको चाहिँ सुनेर, के मास भनेको चाहिँ सुन्छु। अब के मासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ किइते, किन भन्दाखेरि के मास, कि को भ्यालु चाहिँ अब मासको अगाडिपट्टि कि आएको छ, कि मास, कि को भ्यालु चाहिँ इते हुन्छ। के मासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ कि इते बनाउनु पर्ने हुन्छ। कि इते नेमासिता सुनेर सुते भनेको, सिडी सुनेर सुते भनेको। अब त्यस्तै गरिकन अर्को एउटा सेन्टेन्स प्याटर्न हेरौँ। निचियोबी जिउजी गोरो ओकिते सानपोसिते स्योकुजी सिमास। निचियोबी जिउजी गोरो ओकिते सानपोसिते स्योकुजी सिमास भनेको चाहिँ सन्डे 10 बजेतिर उठेर हिँडुल गरेर खाना खान्छु भनेको। सन्डे चाहिँ 10 बजे उठेर हिँडुल गरेर खाना खान्छु भनेको। निचियोबी भनेको चाहिँ सन्डे आइतबार, जिउजी गोरो 10 बजेतिर, जिउजी भनेको चाहिँ 10 बजे, गोरो भनेको चाहिँ तिर, ओकिते उठेर, ओकिमास भनेको चाहिँ उठ्छु। अब ओकिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ ओकिते, किन भन्दाखेरि यो चाहिँ ओकिते कि ई साउन्ड आए पनि यो चाहिँ ग्रुप बी भित्र पर्दछ। यो अपवाद केस भएको कारणले गर्दाखेरि यो चाहिँ ग्रुप बी भित्र पर्दछ। सो त्यसै कारणले गर्दाखेरि अब ओकिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ ओकिते उठेर भन्ने अर्थ जनाउँछ। सानपोसिते हिडडुल गरेर, सानपोसिमास भनेको चाहिँ हिडडुल गर्छु। अब सानपोसिमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ सानपोसिते हिडडुल गरेर भन्ने अर्थ जनाउँछ। स्योकुजी सिमास, स्योकुजी सिमास भनेको चाहिँ खानेकुरा खान्छु भनेको, खाना खान्छु भनेको हो। सो त्यस्तै गरिकन अब 2 नम्बरतर्फ लागौँ। उचिए खाइते कारा बानगुहानो ताबेमास। उचिए खाइते कारा बानगुहानो ताबेमास भनेको चाहिँ घर फर्केपछि डिनर खान्छु, बेलुकाको खाना खान्छु भनेको, घर फर्केपछि बेलुकाको खाना खान्छु भनेको। उचिए भनेको चाहिँ घरतिर, उची भनेको चाहिँ घर, उचीको पछाडि ए पार्टिकल लागेको छ, ए को अर्थ हुन्छ तिर, उचिए घरतिर भनेको। खाइते फर्केर, खाइते भनेको चाहिँ फर्केर, खाइते कारा त्यसपछि, फर्केपछि, अर्थात् फर्केर त्यसपछि भन्ने अर्थ जनाउँछ। खाइते कारा, खाइते कारा भनेको चाहिँ फर्केर। बानगोहान हो ताबेमास, बानगोहान हो ताबेमास भनेको चाहिँ बेलुकाको खाना खान्छु भनेको, डिनर खान्छु भनेको। बानगोहान भनेको चाहिँ बेलुकाको खाना, ताबेमास भनेको चाहिँ खान्छु। सो यहाँनिर वो पार्टिकल लागेको छ, वो पार्टिकल चाहिँ जहिले पनि मास फर्मको अगाडिपट्टि, मास फर्मको अगाडिपट्टि चाहिँ वो पार्टिकल लाग्दछ। सो अब त्यस्तै गरिकन 2 नम्बरकै अर्को एउटा सेन्टेन्स प्याटर्न हेरौँ। देनवा ओ खाकेते कारा तोमोदाची नो उचिए इकिमास। देनवा ओ खाकेते कारा तोमोदाची नो उचिए इकिमास भनेको चाहिँ फोन गरिसकेपछि साथीको घरतिर जान्छु भनेको। देनवा भनेको चाहिँ मोबाइल फोन, खाकेते गरेर, खाकेमास भनेको चाहिँ कल गर्नु, फोन गर्नु। अब खाकेते भनेको चाहिँ फोन गरेर, कारा भनेको चाहिँ त्यसपछि, फोन गरेपछि भनेको। तोमोदाची नो उचिए इकिमास, तोमोदाची नो उचिए इकिमास भनेको चाहिँ साथीको घरतिर जान्छु भनेको। सो त्यस्तै गरिकन अर्को सेन्टेन्स प्याटर्न हेरौँ। सिगोतो गा वात्ते कारा ओयोगिनी इकिमासिता। सिगोतो गा वात्ते कारा ओयोगिनी इकिमासिता भनेको चाहिँ काम सकाएपछि स्विमिङ गर्नलाई गएँ, काम सकाइसकेपछि स्विमिङ गर्नलाई गएँ भनेको। सिगोतो भनेको चाहिँ काम, जागिर, सिगोतोको अर्थ हुन्छ काम। ओवात्ते कारा सकाएपछि, ओवारीमास भनेको चाहिँ सकाउँछु। अब ओवारीमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ ओवात्ते, किन भन्दाखेरि ओवारीमास चाहिँ ग्रुप ए को मास भर्ब फर्म हो। सो त्यसै कारणले गर्दाखेरि ओवारीमासलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि चाहिँ ओवात्ते, ओवात्ते कारा भनेको चाहिँ सकाएपछि भनेको। ओयोगिनी इकिमास, ओयोगिनी इकिमास भनेको चाहिँ स्विमिङ गर्नलाई गएँ, पौडी खेल्नलाई गएँ भनेको। ओयोगिनी भनेको चाहिँ स्विमिङ गर्नलाई, ओयोगिमास भनेको चाहिँ स्विमिङ गर्छु, ओयोगिमास भनेको चाहिँ पौडी खेल्नु। सो अब चाहिँ पौडी खेल्नलाई लाई भनेर भन्नु पर्यो भने चाहिँ ओयोगिनी, मासलाई हटाएर मात्र नि थपेको ओयोगिनी भइसकेपछि चाहिँ पौडी खेल्नलाई भन्ने अर्थ हुन्छ। इकिमासिता गएँ भनेको, इकिमासिताको अर्थ हुन्छ गएँ। अब त्यस्तै गरिकन रेन्स्यु ए को 3 नम्बरतर्फ अगाडि बढ्न चाहन्छु। अब यहाँनिर एउटा सेन्टेन्स प्याटर्न रहेको छ, कारिना सानुवा सेगा ताखाइदेश। कारिना सानुवा सेगा ताखाइदेश भनेको चाहिँ कारिनाजी चाहिँ उचाइमा अग्लो छ, कारिनाजी चाहिँ उचाइमा अग्लो हुनुहुन्छ भनेको। कारिना सान, कारिनाजी, से भनेको चाहिँ उचाइ, हाइट, से को अर्थ हुन्छ उचाइ। अब यहाँनिर गा पार्टिकल लागेको छ, गा, किन भन्दाखेरि ताखाई देश पछाडिपट्टि यहाँनिर गाको पछाडिपट्टि चाहिँ ताखाई देश अग्लो हुनुहुन्छ अर्थात् अग्लो छ भनेको। सो यहाँनिर ताखाई भनेको चाहिँ अग्लो। अब गा पार्टिकल चाहिँ जहिले पनि ई केउसी अर्थात् ई एडजेक्टिभको अगाडिपट्टि गा पार्टिकल लाग्दछ। ताखाई भनेको चाहिँ ई एडजेक्टिभ हो, अग्लो, ताखाईको अर्थ हुन्छ अग्लो। यो चाहिँ ई एडजेक्टिभ भएको कारणले गर्दाखेरि अगाडिपट्टि चाहिँ गा पार्टिकल लागेको। कारिना सान वा सेगा ताखाई देश, कारिनाजी चाहिँ उचाइमा अग्लो हुनुहुन्छ भनेको हो। अब त्यस्तै गरिकन अर्को एउटा सेन्टेन्स प्याटर्न हेरौँ। कारिना सान वा मेगा ओकी देश। कारिना सान वा मेगा ओकी देश भनेको चाहिँ कारिनाजीको आँखा ठुलो छ भनेको। कारिनाजीको आँखा ठुलो छ। कारिना सान वा भनेको चाहिँ कारिनाजी, मे भनेको चाहिँ आँखा, मे को अर्थ हुन्छ आँखा, ओकी देश, ओकी देश भनेको चाहिँ ठुलो छ भनेको। सो यहाँनिर गा पार्टिकल लागेको छ, गालाई चाहिँ हामीले नेपालीमा साइलेन्समा राख्नुपर्ने हुन्छ। सो यहाँनिर गा पार्टिकल चाहिँ तपाईँको लागि मैले अघि नै भनिसकेको छु। यहाँनिर ओकी भनेको पनि ई केउसी हो, ई एडजेक्टिभ हो। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर ओकीको अगाडिपट्टि चाहिँ गा पार्टिकल लागेको भनेर यसरी बुझ्नुपर्ने हुन्छ। सो त्यस्तै गरिकन अब यहाँनिर अर्को एउटा सेन्टेन्स प्याटर्न हेरौँ। कारिना सान वा खामी गा मिजी खाइदेश। कारिना सान वा खामी गा मिजी खाइदेश भनेको चाहिँ कारिनाजीको चाहिँ कपाल छोटो छ भनेको। कारिनाजीको कपाल छोटो छ भनेको। कारिना सान वा कारिनाजी, खामी भनेको चाहिँ कपाल, खामीको अर्थ हुन्छ कपाल, मिजी खाइदेश, मिजी खाइदेश भनेको चाहिँ छोटो छ भनेको। मिजी खाईको अर्थ हुन्छ छोटो, छोटो छ भनेको। सो त्यस्तै गरिकन अब रेन्स्यु एकै 4 नम्बरतर्फ हेरौँ। अब यहाँनिर 4 नम्बरमा सेन्टेन्स प्याटर्न रहेको छ। मिरा सान वा वाखा कुत्ते गेन्की देश। मिरा सान वा वाखा कुत्ते गेन्की देश भनेको चाहिँ मिराजी चाहिँ जवान भएर स्वस्थ हुनुहुन्छ भनेको। मिराजी चाहिँ जवान भएर स्वस्थ हुनुहुन्छ भनेको। मिरा सान वा भनेको चाहिँ मिराजी, वाखा कुत्ते जवान भएर अर्थात् जवान हुनुका साथै, वाखा कुत्तेको अर्थ हुन्छ जवान हुनुका साथै, वाखाई भनेको चाहिँ जवान, यङ। अब यसलाई चाहिँ वाखा कुत्ते, वाखाईलाई चाहिँ वाखा कुत्ते बनाउनु पर्ने हुन्छ र वाखा कुत्ते गरिसकेपछि चाहिँ जवान हुनुका साथै भन्ने अर्थ जनाउँछ। किन भन्दाखेरि वाखाई भनेको चाहिँ ई एडजेक्टिभ हो, ई क्युसी हो। अब यसलाई चाहिँ हुनुको साथै अर्थात् भएर भन्नु पर्यो भने चाहिँ अब ई क्युसी अन्तिमको ई वाखाई भनेको चाहिँ ई एडजेक्टिभ हो, अन्तिमको ईलाई हटाएर कुते थपेको, वाखा कुते जवान हुनुका साथै। अब यसको अर्थ हुन्छ जवान हुनुका साथै भन्ने अर्थ जनाउँछ। गेन्की देश, गेन्की देश भनेको चाहिँ स्वस्थ हुनुहुन्छ, गेन्कीको अर्थ हुन्छ स्वस्थ, स्वस्थ हुनुहुन्छ भनेको। अब त्यस्तै गरिकन 4 नम्बरकै अर्को एउटा सेन्टेन्स प्याटर्न हेरौँ। मिरा सानुवा आतामागा योकुत्ते ओमोसिरोइ देश। मिरा सानुवा आतामागा योकुत्ते ओमोसिरोइ देश भनेको चाहिँ मिराजी चाहिँ दिमागमा पनि राम्रो हुनका साथै इन्ट्रेस्टिङ हुनुहुन्छ भनेको। मिराजी चाहिँ दिमागमा राम्रो हुनुका साथै इन्ट्रेस्टिङ हुनुहुन्छ भनेको। मिरा सानुवा भनेको चाहिँ मिराजी, आतामा भनेको चाहिँ दिमाग, आतामाको अर्थ हुन्छ टाउको अर्थात् दिमाग, दिमाग भन्ने अर्थ जनाउँछ आतामा। यो कुत्ते राम्रो भएर अर्थात् राम्रो हुनुका साथै, यो कुत्ते भनेको चाहिँ राम्रो हुनुका साथै ओमोसिरोइदेश इन्ट्रेस्टिङ हुनुहुन्छ, इन्ट्रेस्टिङ हुनुहुन्छ भनेको। मिराजी चाहिँ दिमागमा राम्रो हुनुका साथै इन्ट्रेस्टिङ हुनुहुन्छ भनेको। अब त्यस्तै गरिकन अर्को एउटा सेन्टेन्स प्याटर्न हेरौँ। मिरा सानुवा हानसामु दे सिनसेचु देश। मिरा सानुवा हानसामु दे सिनसेचु देश भनेको चाहिँ मिराजी चाहिँ ह्यान्डसम हुनुका साथै दयालु हुनुहुन्छ भनेको। मिराजी चाहिँ ह्यान्डसम हुनुका साथै दयालु हुनुहुन्छ भनेको। मिरा सानुवा मिराजी, हानसामु, हानसामु भनेको चाहिँ ह्यान्डसम, स्मार्ट, हानसामु भनेको चाहिँ ह्यान्डसम। अब यहाँनिर हानसामुको पछाडि दे, हानसामुको पछाडि दे लागेको छ। दे को अर्थ हुन्छ हुनुका साथै। अब ना एडजेक्टिभमा चाहिँ हुनुका साथै भनेर भन्नु पर्यो भने चाहिँ पछाडिपट्टि दे लगाउनु पर्ने हुन्छ। ना एडजेक्टिभको पछाडिपट्टि दे लगाउनु पर्ने हुन्छ। जस्तै ई एडजेक्टिभ थियो भने अन्तिमको ईलाई हटाएर कुते लगाएको थियो भने अन्तिमको ई एडजेक्टिभको अन्तिमको ईलाई हटाएर कुते लगाउँदाखेरि चाहिँ हुनुका साथै भन्ने अर्थ हुन्थ्यो भने अब यहाँनिर हानसामु भनेको चाहिँ ना एडजेक्टिभ, ना क्युसी। सो अब ना एडजेक्टिभमा चाहिँ हुनुका साथै भनेर भन्नु पर्यो भने चाहिँ अन्तिमको नालाई हटाएर यहाँनिर चाहिँ दे लगाउनु पर्ने हुन्छ। हानसामु दे गरिसकेपछि चाहिँ ह्यान्डसम हुनुका साथै, ह्यान्डसम हुनुका साथै भन्ने अर्थ जनाउँछ। सिन्सेचुदेश भनेको चाहिँ दयालु हुनुहुन्छ, अर्थात् दयालु छ भनेको सिन्सेचुको अर्थ हुन्छ दयालु। सो अब त्यस्तै गरिकन यहाँनिर अर्को एउटा सेन्टेन्स प्याटर्न रहेको छ। मिरा सानुवा निजु हास्साई दे दोकुसिन देश। मिरा सानुवा निजु हास्साई दे दोकुसिन देश भनेको चाहिँ मिराजी चाहिँ 28 वर्ष भए पनि सिङ्गल हुनुहुन्छ, एक्लै हुनुहुन्छ भनेको। मिरा सानुवा भनेको चाहिँ मिराजी, निजु हास्साई 28 वर्ष, निजु हास्साई भनेको चाहिँ 28 वर्ष। अब यहाँनिर निजु हास्साईको पछाडि दे लागेको छ। अब दे को अर्थ हुन्छ हुनुका साथै, 28 वर्ष हुनुका साथै, अर्थात् 28 वर्ष भए पनि भन्न खोजेको। निजु हास्साई दे 28 वर्ष हुनुका साथै दोकुसिन देश, दोकुसिन देश भनेको चाहिँ अविवाहित हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ। दोकुसिनको अर्थ हुन्छ अविवाहित, सिङ्गल, एक्लै हुनुहुन्छ भनेको। सो यहाँनिर निजु हास्साईको पछाडि दे, निजु हास्साई भनेको चाहिँ 28 वर्ष, यो पनि एउटा नाउन भएको कारणले गर्दाखेरि पछाडिपट्टि दे, जसरी ना एडजेक्टिभको पछाडिपट्टि चाहिँ भएर हुनुका साथै भन्दाखेरि चाहिँ ना एडजेक्टिभको पछाडि दे आउँथ्यो र त्यस्तै गरिकन अब यहाँनिर नाउनको पछाडि पनि दे आइसकेपछि चाहिँ हुनुका साथै भन्ने अर्थ जनाउँछ। सो अब यहाँनिर निजु हासाई दे 28 वर्ष हुनुका साथै भनेको, दोकुसिन देश अविवाहित हुनुहुन्छ, एक्लै हुनुहुन्छ भनेको। सो साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य नै गर्न नभुल्नुहोला। र जाँदा जाँदै तपाईलाई फेरि पनि म एउटा सानो रिक्वेस्ट अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईहरुको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू चाँडै नै लिएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।